म चाहिँ भन्ने अहिले यहाँ सिलगढीको एनजेपी आइपुगिसकेको छु है। र हामी जाने ट्रेन चाहिँ यो हो है। र अब हामी यहाँबाट चाहिँ सिधै गुवाहाटी जानुपर्ने हुन्छ है। अहिले चाहिँ बिहानको 6:30 भइसकिसकेको छ है। र अब चाहिँ हामी यो ट्रेनले चाहिँ हामीलाई 11 ओ क्लकतिर चाहिँ पुऱ्याउँछ। सो र हामी चाहिँ अब यो ट्रेनमा चाहिँ जानुपर्ने हुन्छ यो है। वन्दे भारत ट्रेन हो हाम्रो चाहिँ। र अब चाहिँ हामी यहाँबाट सिधै गुवाहाटी पुग्नेछौँ है। र म तपाईँहरूलाई देखाउनेछु, हेर्दै गर्नुहोस् होला मेरो भिडियो है। र के के गर्नेछु म आज, कहाँ कहाँ जानेछु, म तपाईँहरूलाई चाहिँ सबै अपडेट दिँदै जानेछु है। र हेर्दै गर्नुहोस् होला अनि धेरैभन्दा धेरै माया गरिदिनुहोस् होला। अनि को को मेरो पेजमा नयाँ हुनुहुन्छ, मेरो पेजलाई पनि सेयर गर्नु नभुल्नुहोस् होला। Thank you. अन्त पछाडि पछाडि पछाडि।
अगर ओरिजिनल भए कहीं लॉस होगा तो फिर बनाना होता है, फिर भी खो गया। मतलब जैसे मेरे पास है, आपके सिस्टम में।
र हामीले है वन्दे भारतको ब्रेकफास्ट पनि पाइसकिसकेको छ। बिहानको चाहिँ मर्निङको ब्रेकफास्टहरू पनि सबै पाउँदो रहेछ, किनभने यो चाहिँ हाम्रो चाहिँ अलरेडी टिकटमै इन्क्लुड हुन्छ है। जो जसले टिकटमै ब्रेकफास्टको लागि इन्क्लुड गरेको हुन्छ, उहाँहरूले चाहिँ ब्रेकफास्ट पनि पाउन सक्नुहुने रहेछ है। र यसरी हामीले वन्दे भारतमा गएर फर्स्ट टाइम वन्दे भारतको ब्रेकफास्ट पनि लियौँ है। र अन्त हाम्रो यात्रा यसरी नै सुरु हुँदैछ यहाँबाट है। र हाम्रो चाहिँ एकदमै मिठो थियो यहाँनिर वन्दे भारतको टी पनि मिठो थियो है। अनि र हाम्रो यहाँको यात्रा चाहिँ गुवाहाटीतर्फ सुरु हुन थाल्यो। र हामी यसरी नै गुवाहाटीतर्फ लाग्यौँ हाम्रो टी र ब्रेकफास्टलाई इन्जोय गर्दै। सो गाइज, र हामी फाइनली गुवाहाटी कामाख्या आइपुगिसकेको छौँ है। र हामी चाहिँ आज चाहिँ कामाख्यामै स्टे गर्नेछौँ। र हामी चाहिँ यहाँबाट अब जाँदैछौँ होटल खोज्नुको लागि है। र तपाईँहरूलाई देखाउने छु, यहाँ हामी सबैजना अलग अलग बगीमा परेको थियो कि गाइज, अनि उनीहरूलाई चाहिँ पुरा डर लागेछ कि अनि हराउँछ भनेर यी मेरो पछि पछि छ है दुईजना। एकदम हामीलाई चाहिँ यहाँ मजा आइरहेको छ है, हराउँछ भनेर। यी आइपुगिसक्यौँ हामी चाहिँ। अब गएको हामी होटल खोज्नु है। र हामी चाहिँ गाइज, हामी चाहिँ वन्दे भारत ट्रेनमा आएको है। र त्यो ट्रेन चाहिँ एकदम सुविस्तासँगले आइपुग्दो रहेछ। र तपाईँहरू आउँदाखेरि पनि वन्दे भारत ट्रेनमै आउनु सक्नुहुन्छ है। एकदम अब सजिलोसँगले आइपुग्दो रहेछ नि त। हामी चाहिँ बिहान 6:30मा चढेको थियौँ, 11 ओ क्लकमा त आइ पनि पुग्यो गुवाहाटी है। कति छिटो है, फास्टेस्ट ट्रेन रहेछ त्यो चाहिँ। सो र तपाईँहरू पनि गुवाहाटी आउनुभयो भने वन्दे भारत ट्रेनमा आउनु सक्नुहुन्छ है। हजुर, यस्तो छ ट्रली चाहिँ। राम्रो आइरहेको छ। यहाँ हाम्रो ट्रली बोक्नेहरू चाहिँ अगाडि अगाडि छ है। लड्छ है। मेरो किन यो उयो नै फोनै अडिनु मानेन? हिँड न। यो चाहिँ हो कामाख्या स्टेसन। मेरो फोनै बाङ्गो भयो। राजदा कता जानुभयो? हँ? खोइ राजदा? मेरो यहाँ ट्रली बोक्नेहरू चाहिँ पछाडि छ दुईजना। यहाँ एकदम डिस्टर्बिङ फ्याक्टर चाहिँ यहाँ छ है। एकदम डिस्टर्ब गर्ने फ्याक्टर चाहिँ। आम्मा, के हो, हिँडाइ पनि खतरा छ त। छिटो मलाई हेल्प गरेको होइन, छिटो। अब यो टोटोमा चाहिँ हामी कहाँ जानु आँटेको? रुम है? रुम जानु आँटेको छौँ गाइज। र तपाईँहरूलाई होटेल खोजिसकेर मिल्नेछु। अहिलेको लागि बाई बाई।
खोज्नु आउने मान्छे चाहिँ यसरी यहाँ सुतिसकेको छ साथीहरू। हामी चाहिँ यहाँ होटेल खोज्दा खोज्दा हत्तु भयो कामाख्यामा चाहिँ रुम चाहिँ राम्रो नपाएर है। अब लास्ट यहाँनिर आएको छ, हेरौँ कस्तो के छ रुम चाहिँ। आमा।
कलर रहेछ सबै गर्ने।
भित्र उयोबाट पनि त्यस्तै थियो। आया।
घर जस्तो त लाग्यो नै यो सिँढीमा नि टाइल्स लगाएको नदेख्दा चाहिँ।
हेर्दा चाहिँ मुनिबाट राम्रो देख्दैछ कि भित्र चाहिँ अब हेरौँ कस्तो छ। सो गाइज, र हामीले फाइनली यहाँनिर रुम पनि पाइसकिसक्यो है। र अब चाहिँ हामी यहाँनिर कामाख्यामा आइपुगिसकेको छ है। र कामाख्याको भ्यूहरू यहाँबाट हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ नजाराहरू चाहिँ। र अब चाहिँ हामी यो रुममा चाहिँ फ्रेस भएर चाहिँ पूजा गर्नु जानेछौँ है। नुहाइधुवाइ गरेर फ्रेस भएर है, एकदम थाक्यो नि त बिहानदेखि ट्राभल गरेर आएको। र अब चाहिँ नुहाइधुवाइ गरेर सबैजना रेडी सेडी भएर चाहिँ हामीहरू जानेछौँ है पूजा गर्नुको लागि। सो र हेर्दै गर्नुहोस् होला मेरो भिडियो है। म त्यहाँभित्र मन्दिरभित्र गएर पनि तपाईँहरूलाई देखाउने छु, त्यहाँको पनि दर्शन गराउने छु। तपाईँहरूले फोनबाटै भए पनि दर्शन गरिदिनुहोस् होला है। म देखाउने छु है, हेर्नुहोस् होला। ल गाइस, हामी चाहिँ सबैजना यहाँनिर रुममा आएर है, मलाई थाहा छैन, भित्रै होला है त। फ्रेस भएर चाहिँ हामी चाहिँ अब कामाख्या मन्दिर जानु आँटेको है, नुहाइधुवाइ गरेर आएर फ्रेस भएर चाहिँ। सो र अब हामी मन्दिरमा जाने, यो चाहिँ फ्रेसै भएको छैन अरे हो। र अब चाहिँ हामी मन्दिर जानेछौँ है, र तपाईँहरूलाई त्यहाँ मन्दिरको दर्शन पनि गराउनेछु।
हम लोग क्या गुफा में जाएगा, गर्भगृह में जाएगा? आज नहीं होगा।
नहीं होगा? आज हुँदैन भन्दैछ यहाँनिर हो। तर let's try, हामी ढिलो ढिलो भइसक्यो।
लाइन में लगना होगा, 8 बजे दर्शन होगा।
सुबह लगना पड़ेगा ना लाइन में?
देखिए, एक बार देखते हैं, कूपन अगर मिलेगा तो अलग बात है।
त्यही त। ए, होइन, यहाँ बाजेको बाजे साथीहरू, हिँड्दा पनि बाजेको बाजे। फाइनली टिकट पाइसक्यो है। भोलि बिहान चाहिँ एकदमै भिड हुन्छ अरे भनेर हामीले अहिले चाहिँ बेलुकै आएर टिकट काटेको छ है। सबैजनाले टिकट थपेर खुसी भइरहेको छ, नभए पुरा भिडमा बस्नुपर्छ नि त। कता गइरहेको त यता? तपाईँहरूलाई यहाँ अलिकति दर्शन गराउने छु।
चस्मा काट्नु पुगेछ मेरो।
यहाँबाट चाहिँ हामीले के के पूजा गर्ने सामानहरू लिएर जानुपर्छ है। चुन्नीहरू दिनु नि, यस्तोमा लगाउनु।
होइन, कामाख्या लेखेको माग्नु न।
कामाख्या लेखेको।
कामाख्या लेखेको होइन, छैन, छैन, त्यो लेखेको छैन।
कामाख्या जो लेखा हुआ है ना, वो दीजिए ना। तर यो जस्तो लाग्यो है।
कामाख्या लगाउनु छ हौ, त्यो कामाख्या आएको छ। अर्कै।
यहाँ हाल्नु लगाइदिन्छ।
छैन, छैन,
बिचराले खोज्नु थाल्यो कामाख्या लेखेको। पूजाको सामानहरू किन्दैछ।
कामाख्याको
कामाख्या लेखेको छैन।
छैन, पाउँदैन।
त्यो कुन चाहिँ
ए, उहाँ रहेछ नि त कामाख्या लेखेको।
चुन्नी भी लगा दीजिए, एक नरियल लगा दीजिए।
नहीं, नहीं चाहिए, नहीं चाहिए, नहीं चाहिए।
हम लोग ले लेंगे।
यहाँ देख्नुहोस्, त्यो उल्टा त्यो मान्छेले के गर्ने, भेट्दैन भने होइन। म त सोधखोज गर्नु आएको। म त्यसो झर्दैन नि।
सिम्पल वाला दीजिए ना।
एक चुन्नी दो ना, फिर वो आने के लिए।
छोटा वाला दीजिए ना, हो जाएगा। हाँ, बड़ा वाला। होला अरे भाइलाई। कामाख्या माता की जय। ढिलो भयो हामीलाई, हामी त जहिले पनि ढिलै हुन्छौँ नि त। आया, पूजा गर्नु चाहिँ पनि यस्तो हतारेर जानुपर्ने। माता रानी की जय। अब चाहिँ हामी पूजा गर्नु जाँदैछौँ। साथीहरू, पुरा उकालो हिँड्नु पर्दो रहेछ। माता रानीलाई भेट्नु उकालो हिँड्नु। फाइनली कामाख्या मन्दिर पनि आइपुग्यौँ साथीहरू हामी चाहिँ। ल, उसको पछाडिबाट बनाइदिँदैछु म।
खुसी भइरहेको रहेछ उसको भिडियो बनाइदिँदैछ भनेर। मेरो यो भ्लग चाहिँ लास्टसम्म हेरिदिनुहोस् होला।
यहाँ चाहिँ यस्तो भिड हुँदो रहेछ कि है।
यहाँ चाहिँ पुरा भिड हुँदो रहेछ बिहान चाहिँ है। हामी त रुममा पसेर एकछिन फ्रेस भएर हिँडिहालेको। बिहान चाहिँ 2 बजीदेखि नै आउनु पर्दो रहेछ नि त।
उयो लेक देखा नि होइन, कस्तो ग्रिन लेक देखा त यो।
ग्रिन लेक हेर्नुहोस् त, ग्रिन लेक पनि यहाँ। ए अगाडि अगाडि यता पनि हेर्दै गर्नु है अलिकति। हँ? यसरी कुदेर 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 आएर अब चाहिँ हामी यहाँनिर यसरी लाइनमा बस्दैछौँ है। भाइ पनि हेलो हेलो एकदम। अब लाइनदेखि चाहिँ ऊ तल पुग्नुपर्ने हुन्छ है। एकदम छ लाइन चाहिँ, हामी सबैभन्दा लास्टमा हो। अन्त म तपाईँहरूलाई भित्र गएर चाहिँ भिडियो गर्नु पाउँछु कि पाउँदैन त्यो चाहिँ याद छैन है। बाहिरको चाहिँ अलिअलि भए पनि तपाईँहरू पनि भिडियोबाटै भए पनि दर्शन गर्नुहोस् माता रानीको है।
तपाईँहरू पनि दर्शन गर्नुहोस्
लाइनमा चाहिँ हामी अहिलेसम्म यति बेसी लाइनमा छ सबैजना। राजदा, लाइनमा बसेर कस्तो हुँदैछ तपाईँलाई?
Tough, tough, tough.
र हामीहरूले चाहिँ यहाँनिर भित्र दर्शन गरिसक्यो है। तपाईँहरू पनि एकदम आएर कामाख्यामा दर्शन गर्नु सक्नुहुन्छ।
20 रुपियाँको एक फोटो।
एकदम भित्र त के छ है, भित्र चाहिँ भिडियो बनाउनु पाउँदैन रहेछ।
खिच दीजिए फिर।
र तपाईँहरू पनि एकदम कता कताबाट हेर्नुहुँदैछ, एकदम यहाँनिर आएर दर्शन गर्नुहोस् होला है। होइन, यो चाहिँ हो हाम्रो कामाख्या मन्दिर है। यहाँ भित्रबाट चाहिँ बाहिरबाटको दर्शन हो यो, भित्र चाहिँ भिडियो गर्नु पाउँदैन। र म तपाईँहरूलाई बाहिरबाट पनि दर्शन गराउँदैछु है। एकदम राम्रोसँगले दर्शन गर्नुहोस् होला। एकदम छतछतै छ यो मन्दिर चाहिँ है। अनि एकदम राम्रो छ, यहाँ भिड हेर्नु सक्नुहुन्छ। बल्ल बल्ल हामी दिउँसो हिँडेको है, रात परिसकिसकेको छ। र तपाईँहरू चाहिँ आएर यहाँ दर्शन गर्नु सक्नुहुन्छ कामाख्या मन्दिरको। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कामाख्या मन्दिर? दामी दामी तपाईँलाई?
सबैजना तपाईँहरू एकपल्ट भिजिट गर्न आउनुपर्छ। यस्तो दामी धाम छ, हाम्रै इन्डियामा छ।
साथीहरू, यसलाई अलिक बोल्नु आएन। यहाँ हेर्नुहोस् त कत्रो बाख्रा छ यहाँनिर कामाख्यामा चाहिँ। आम्मामा, यत्रो यत्रो पालेको छ है बाख्राहरू चाहिँ यहाँनिर। यो चाहिँ बलि लगाउँदो रहेछ यहाँको बाख्राहरूलाई यसरी पालेर है। एकदम ठुलो छ। म तपाईँहरूलाई यहाँको आरतीको भिड पनि अलिक देखाउँदैछु है, हेर्नुहोस् होला। एकदम भिड छ आरतीको लागि चाहिँ।
प्रब्लम हुँदो रहेछ है।
मैले चाहिँ के लाग्यो भनेदेखि यो
परेवाले बलि दिएर कुन चाहिँ मार्दैछ होला।
भगवान्हरूको पालिमा उयो भएको यो।
के चाहिँ?
र आरतीहरू पनि सबै सकिसकेर है यहाँनिर लाइनमा सबैजना प्रसादको लागि बस्नुभएको छ। र यो प्रसाद चाहिँ लिएरै जानुपर्छ, किनभने बिहान पूजा गरेको प्रसाद चाहिँ बेलुका सबैलाई बाँड्नु हुने रहेछ यहाँनिर चाहिँ। सो र हाम्रो पनि पूजा एकदम सफल भयो कामाख्या मन्दिरको। तपाईँहरू पनि कतिजनालाई यो भिडियो हेरेर आउनु मन पर्यो भने चाहिँ एकदमसँगले जानुहोस् होला है। अनि मेरो भिडियो एकदम धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् होला। Thank you.